पहिला हामीले चाहिँ टेस्ट लगइन गर्नु परिहाल्यो आफ्नो खाता खोल्नलाई। युजर नेम पासवर्ड हान्नु भएपछि अब हिजो त हामीले अब ट्याक्सको बारेमा कुरा गऱ्यौँ, प्रोडक्ट क्रिएसनको बारेमा गऱ्यौँ र सरसरी सबै हिस्ट्रीको यो अब सबै इन्फर्मेसन प्रोभाइड गऱ्यौँ। र फेरि म पनि आज एकचोटि के भन्छु भने हजुरहरूलाई एकचोटि पार्ट वानबाटै सुरुबाटै म एकचोटि चाहिँ प्रोडक्ट क्रिएसन सिकाउँछु। प्रोडक्ट क्रिएसन गर्दाखेरि चाहिँ कति हुनुहुन्थ्यो कति हुनुहुन्थेन, एब्सेन्ट हुनुहुन्थ्यो होला। अब एकचोटि सुरुबाटै हेर्नु होला। प्रोडक्ट क्रिएसन गर्ने कुनै पनि सामान चाहिँ आफ्नो कम्पनीमा ल्याइसकेपछि त्यसलाई चाहिँ आफूले के गर्नुपर्छ, प्रोडक्ट इन्ट्री गराउनुपर्छ। त्यो प्रोडक्ट इन्ट्री गर्नको लागि चाहिँ हामीले चाहिँ मास्टरमा जाने, मास्टरमा जानुभएपछि हजुरको प्रोडक्ट भन्ने आउँछ। प्रोडक्टमा आइसकेपछि हजुरको यहाँनिर आउँछ product group, brand, unit, model number, size, godown र ऱ्याक आउँछ है। यो चाहिँ हजुरको चाहिँ यदि इन्डिभिजुअल सेपरेट वेबाट गर्छु भन्नुभयो भने त्यो अवस्थामा चाहिँ हजुरले इन्डिभिजुअल सेपरेट वेबाट हजुरले product group, brand, unit, model number, size, godown, rack पनि बनाउन सक्नुहुन्छ है। र अथवा हजुरले एकैचोटि सिस्टमबाटै प्रोडक्ट क्रिएसनबाटै हजुरले एकैचोटि एड गराउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ हजुरले प्रोडक्ट क्रिएसनमा जानु पऱ्यो है। प्रोडक्ट क्रिएसन जानुको लागि कहाँ जानु पऱ्यो, फेरि सुन्नुहोस् है। मास्टरमा जानुहोस्, मास्टरमा जानु भएपछि प्रोडक्टमा जानुहोस्, प्रोडक्टमा जानु भएपछि प्रोडक्ट क्रिएसनमा जानुहोस् है। प्रोडक्ट क्रिएसनमा जब जानुहुन्छ त्यसपछि चाहिँ हजुरको यस्तो फर्मेट आउँछ है प्रोडक्ट क्रिएसनको। हजुरहरूले मेन ध्यान दिनुपर्ने चाहिँ प्रोडक्ट कोड हेर्नुहोस् है। यदि हजुरहरूको चाहिँ प्रोडक्ट कोड छैन भने हजुर यो सिस्टमले आफैले जेनेरेट पनि गर्छ र हजुरले आफैले राख्न पनि सक्नुहुन्छ है। यदि कुनै पनि सामानको चाहिँ प्रोडक्ट कोड छ भने त्यो अवस्थामा चाहिँ हजुरको पछाडिपट्टि बारकोड हुन्छ। बारकोड चाहिँ हजुरले स्क्यान गर्नु भएपछि हजुरको के आउँछ, यहाँनिर प्रोडक्ट कोड आउँछ है। जब स्क्यान गर्नुहुन्छ त्यसपछि हजुरको प्रोडक्ट कोड देखाउँछ है। अनि बल्ल हजुरले यहाँनिर सिस्टमाइज राख्नुपर्ने हुन्छ। र मेरो यहाँनिर चाहिँ अहिले चाहिँ मैले केही पनि गरिनँ, जस्तो मैले चाहिँ अहिले जस्तो सिस्टममा त्यही वेबाट गरिदिएँ। मैले यहाँनिर एउटा नाममा चाहिँ अब म यहाँ प्रोडक्ट क्रिएसन गर्दैछु, ध्यान दिनु है। ल मैले यहाँ धारा ओइल गरिदिएँ, धारा ओइल गरिदिएँ मैले 3 लिटर्सको है, ध्यान दिनु है। धारा ओइल गरिदिएँ 3 लिटर्सको। अब यो ग्रुप चाहिँ हजुरको कुन चाहिँ भित्र पर्छ त नि, ग्रोसरी भित्र पर्छ कि हजुरको कुनै इलेक्ट्रोनिक पर्छ कि फर्निचर पर्छ कि, त्यो चाहिँ हजुरले ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ है। यदि हजुरको ग्रुप छैन भने त्यो अवस्थामा के गर्नु पर्यो, हिजो मैले भनिसकेको छु, फेरि एकचोटि फेरि ध्यान दिनु होला। त्यो अवस्थामा चाहिँ हजुरले चाहिँ राइट ह्यान्ड साइडको एड बटनमा जानु भएपछि यहाँनिर नेममा ग्रुप हान्नुहोस्। ग्रुप भनेको जस्तो मैले यहाँ ग्रोसरी, यो चाहिँ धारा चाहिँ ग्रोसरी होला, यो भयो, सेभ गरेँ है। अब प्राइमेरी र सेकेन्डरीमा के हुन्छ भन्दा प्राइमेरीको चाहिँ हजुरको चाहिँ यो चाहिँ डाइरेक्ट स्टकलाई चाहिँ एफेक्ट गराउँछ है, त्यहाँ देखाउँछ। अब यो भइसकेपछि अब हजुरले चाहिँ ग्रुपमा ग्रुप क्रिएट गरिसक्नु भएपछि अब हजुरले यहाँनिर ग्रुप चुज गर्न सक्नुहुन्छ है। जस्तो अघि मैले ग्रोसरी क्रिएट गरेको थिएँ, ग्रोसरी भयो। अब हजुरको यो कुनै पनि सामानको चाहिँ अब कति हजुरले चाहिँ पिसमा हो कि केजीमा हो कि मिटरमा हो कि कार्टुनमा हो कि केमा छ त्यो अनुसार चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ, क्रिएट गर्नुपर्ने हुन्छ। यदि हजुरको चाहिँ यहाँनिर चाहिँ क्रिएट भएको छैन भने त्यो अवस्थामा चाहिँ हजुरले के गर्नु पर्यो, प्लसमा गएर अघि जसरी युनिट ग्रुप क्रिएट गर्नुभएको थियो त्यसरी नै हजुरले यहाँ नाम हानिदिनु भएपछि जस्तो मैले यहाँनिर मैले गरेँ पिस गरेँ ल है, फेरि हेर्नु है, पिस गरेँ, नेम मेरो युनिट पिस भयो, फर्मल नेम पिस भयो, नम्बर अफ डेसिमल पिस भयो र यहाँ अपडेट गरिदिएँ, सेभ भयो है। यो भइसकेपछि अब हामीले यहाँनिर बल्ल पिस भनेर चुज गर्न सक्छौँ है। अब ब्रान्ड, अब कुनै पनि तेलको चाहिँ ब्रान्ड छ भने, ब्रान्ड नेम छ भने त्यो अवस्था हामीले ब्रान्ड नेम क्रिएट गर्न सक्छौँ। ब्रान्ड नेम क्रिएट गर्नको लागि कहाँ जानु पर्यो, हाम्रो राइट ह्यान्ड साइडपट्टिको प्लस बटनमा गएर गर्नु पर्यो। अनि ब्रान्डमा गइसकेपछि अब मैले यहाँनिर अघि धारा ओइल चाहिँ मैले ब्रान्ड राखेँ, धारा भनी राखेँ है।
धारा भन्ने राखेँ, ब्रान्ड क्रिएट गरेँ, सेभ गरिदिएँ। अब सेभ गरिदिएपछि हजुरले यहाँनिर धारा भन्ने चुज गर्न सक्नुहुन्छ। धारा चुज गर्नुहोस्, इन्टर गर्नुहोस्। मोडल नम्बर चाहिँ यो चाहिँ खास गरी स्पेयर पार्टहरूको लागि हो, छैन भने यहाँ नै गर्नुहोस्। अब साइज, अब हजुरको चाहिँ प्रोडक्टको चाहिँ साइज कति हो त नि, हुनसक्छ मिडियम, लार्ज, स्मल, लिटर हुनसक्छ, त्यो अनुसार चाहिँ हजुरले क्रिएट गर्नुपर्ने हुन्छ है। यदि साइज क्रिएट छैन भने त्यो अवस्थामा के गर्नु पर्यो, यहाँनिर हजुरले प्लस बटनमा गएर साइज हान्नुपर्ने हुन्छ है। मैले यहाँनिर 5 लिटर होइन ल, 3 लिटर्सको तेल हाल्ने है, 3 लिटर्स भयो है। मेरो चाहिँ साइज चाहिँ 3 लिटर्स भयो है। अब यहाँनिर गएर हजुरले 3 लिटर्स भनेर हान्नु भएपछि, टाइपिङ गर्नु भएपछि ए 3 लिटर्स भन्ने यहाँ देखाउँछ। अब 3 लिटर चाहिँ अब हजुरले ध्यान दिनुपर्ने, हजुरहरूले ध्यान दिनुपर्ने चाहिँ यो पर्चेस रेट हो है। यो पर्चेस रेटमा चाहिँ के हुन्छ भन्दा हजुरले ल्याउनु भएको, आफूले किनेर कम्पनीमा ल्याउनु भएको त्यो पर्चेस रेट चाहिँ कति हो त नि, एक्चुअल पर्चेस रेट भनेर पर्चेस रेटलाई भनिन्छ। त्यो पर्चेस रेट चाहिँ हजुरले ल्याउनु भएको एक्चुअल पर्चेस रेट चाहिँ यहाँनिर पर्चेस रेटमा हाल्नुपर्छ है। मैले जस्तो यहाँनिर हानिदिएँ, धारा ओइल 3 लिटरको मैले लिएर आएँ, 1 लिटर अनुसार लिटर हुन्छ यो। पर्चेस रेट लेखेँ मैले यहाँनिर, मैले लेखेँ 250 रुपियाँ लिटर मैले लिएर आएँ। इन्टर गर्नुहोस्, एमआरपी हान्नुहोस्, मार्केट रिटेल प्राइस हान्नुहोस्। यो गरी मैले 1 लिटरलाई भनेपछि मैले यहाँ 200 रुपियाँ गरिदिएँ। यसलाई गरी सेल गरिदिएँ मैले यहाँनिर 200 गरिदिएँ। यसलाई यदि भ्याट छ भने त्यो अवस्थामा हजुरले भ्याट राख्न सक्नुहुन्छ, भ्याट छैन भने यहाँ नै राख्नुहोस्, अथवा यहाँ भ्याट छ र हजुरले क्रिएट भ्याट छ भने त्यो अवस्थामा हजुरले भ्याट क्रिएट गर्न सक्नुहुन्छ। प्लस बटनमा गएर, प्लस बटनमा गइसकेपछि हजुरले यहाँ यस्तो फर्मेट आउँछ ट्याक्सको। ट्याक्सको आइसकेपछि हजुरले यहाँनिर ट्याक्स नै मान्नुहोस्, रेट हान्नुहोस् कति हो, एप्लिकेबल फर केमा लाग्छ, बिलमा हो कि प्रोडक्टमा हो कि केमा हो त्यो चुज गर्नुहोस्। अब यो ट्याक्स हो कि चार्ज हो चुज गर्नुहोस् र यो एक्टिभ र भ्याटमा टिक लाएर यहाँनिर ग्रिन बटनमा सेभ गरिदिनुहोस् र हजुर यो ट्याक्स क्रिएट हुन्छ है। जस्तो फर इक्जाम्पलको लागि यहाँनिर चाहिँ ट्याक्स नेम भ्याट भयो, एप्लिकेबल फर भ्याट खास गरी चाहिँ प्रोडक्टमा युज हुन्छ, 13% भयो, ट्याक्स चार्ज चाहिँ ट्याक्स भयो है। यो एक्टिभ र भ्याटमा क्लिक गरिसक्नु भएपछि यहाँ अपडेट गरिदिनुहोस्। अपडेट गरिदिइसक्नु भएपछि यस भयो। अब हजुरको भ्याट लाग्छ भने भ्याट चुज गर्नुहोस्, छैन भने नगर्नुहोस्। यसमा चाहिँ एमआरपीमा चाहिँ भ्याट लागेन, मैले राखिनँ भ्याट। अब प्रोडक्ट टाइप भनेको चाहिँ कस्तो भन्दा प्रोडक्ट टाइप चाहिँ हजुरको चाहिँ करेन्ट एसेट्स हो कि फिक्स एसेट्स हो कि सर्भिसेस हो भनेर यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ। र हजुरको यदि ट्याक्स लागिसकेपछि हजुरको त्यो ट्याक्स चाहिँ केमा लाग्छ त नि, प्रोडक्ट, एमआरपी, रेट केमा हो त्यो चुज गर्नुपर्ने हुन्छ। खास गरी चाहिँ हाम्रो ट्याक्स लाउने चाहिँ हाम्रो रेटमा हो र मैले यहाँनिर ट्याक्स भ्याट नभएको कारणले मैले चाहिँ यहाँनिर केमा नि लगाइनँ, यहाँनिर राखिदिएँ। अब हाम्रो आयो मिनिमम स्टक र म्याक्सिमम स्टक है। मिनिमम स्टक भनेको चाहिँ हजुरको सामान हुनुपर्ने न्यूनतम कति हो त नि, लोएस्ट कति हो त नि हजुरको भनेर त्यसलाई चाहिँ मिनिमम स्टक भनिन्छ। म्याक्सिमम स्टक चाहिँ हजुरको चाहिँ हाइएस्ट स्टक कति हो त नि, कति हुन्छ हजुरको त्यो प्रोडक्टको म्याक्सिमम स्टक, त्यो इन्टर गरिदिनुहोस्। मैले यहाँनिर केही पनि राखिनँ अहिलेको लागि। र गोडाउन भयो है। गोडाउनमा यहाँ के आयो भन्दा गोडाउनमा चाहिँ हजुरले कुन, यदि हजुरले त्यो प्रोडक्ट चाहिँ हजुरले कुन चाहिँ गोडाउनमा राख्नुहुन्छ त नि, गोडाउन छ भने गोडाउन चुज गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। यदि हजुरकोमा गोडाउन छैन भने त्यो अवस्थामा हजुरले गोडाउन राख्नुपर्ने अवस्था छैन र त्यहाँ सिस्टममा चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है। यदि गोडाउन छ भने त्यो अवस्थामा हामीले के गर्नु पर्यो, राइट ह्यान्ड साइडपट्टिको प्लस बटनमा गएर यहाँनिर गोडाउन नम्बर हाल्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर हानिदिएँ godown number 6, godown number 6, godown number 6 भयो। यो एलो ब्याच भनेको चाहिँ अब बल्ल हजुरले चाहिँ जब गोडाउन चाहिँ क्रिएट गर्नुहुन्छ त्यो अवस्थापछि चाहिँ हजुरले बल्ल के गर्न सक्नुहुन्छ, गोडाउन चुज गर्न सक्नुहुन्छ। यहाँ गोडाउन आयो। ल एलो ब्याच भनेको चाहिँ के हो भन्दा हजुरको यदि त्यो सामानको चाहिँ एक्सपायरी डेट छ भने त्यो अवस्थामा हामीले चाहिँ एलो ब्याचमा चाहिँ एस गर्न सक्छौँ। यदि छैन भने, एक्सपायरी डेट छैन भने हामीले चाहिँ एलो ब्याच नगर्ने है। अब यदि हजुरको चाहिँ नयाँ प्रोडक्ट छ भने, नयाँ सामान छ भने त्यो अवस्थामा हामीले यहाँ एकैचोटि चाहिँ ओपनिङ स्टकमा चाहिँ यस गरेर गर्न सक्छौँ।
र ओपनिङ स्टक यास गरिसक्नु भएपछि हजुरको यहाँनिर क्वान्टिटी हान्न दिन्छ, सेल रेट हान्न दिन्छ, एक्सपायरी डेट हान्नुहोस्। र मेरो यहाँनिर चाहिँ धारा ओइलमा चाहिँ यहाँनिर मेरो एक्सपायरी डेट छैन, नभएको कारणले मैले नो राखिदिएँ। र पार्ट नम्बर चाहिँ यो खास गरी स्पेयर पार्टहरू भेहिकलहरूको लागि हो। रिअर्डर लेभल भनेको चाहिँ कस्तो भन्दा कुनै पनि सामान चाहिँ हजुरको प्रोडक्ट चाहिँ कतिसम्म हुँदाखेरि चाहिँ हजुरले अर्डर गर्नुहुन्छ भनेर चाहिँ रिअर्डर लेभलले हजुरलाई एउटा इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ है। जस्तो मैले यहाँनिर राखेँ 20 लिटर हुँदाखेरि चाहिँ मैले चाहिँ अर्डर गर्ने भएँ है। अब जस्तो डिफल्ट ऱ्याक, अब यदि गोडाउन भइसकेपछि हजुरको त्यहाँनिर चाहिँ यदि ऱ्याक नम्बर छ भने त्यो अवस्थामा हजुरले ऱ्याक नम्बर क्रिएट गर्न सक्नुहुन्छ, यदि छैन भने यहाँनिर गरिदिनुहोस्। र ऱ्याक नम्बर छ भने हजुरले प्लस बटनमा गएर यहाँनिर मैले यहाँ लेखेँ rack number 7, rack number 7 godown number 6 को ऱ्याक नम्बर 7मा मेरो सामान छ है, ऱ्याक नम्बर 7 भयो। अब यहाँ हजुरको चाहिँ मल्टिपल युनिटमा चाहिँ यदि हजुरको चाहिँ धेरै छ भने सामान, जस्तो एक कार्टुन बराबर कति लिटर तेल छ भन्यो भने त्यो अवस्थामा चाहिँ हजुर के गर्न सक्नुहुन्छ, यस गर्न सक्नुहुन्छ है। यस गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ गरिदिएँ मल्टिपल युनिटमा यस गर्नुहोस्। यदि हजुरको तेल धेरै छ भने, एक कार्टुन बराबर त्यस्तो छ भने, प्याकेट धेरै छ भने मैले यहाँ चुज गरेँ क्वान्टिटी एक गरेँ, एक क्वान्टिटी बराबर अब हजुरको कति कार्टुन हुन्छ त नि, एक कार्टुन बराबर हजुरको कति प्याकेट छ त नि, मैले लेखिदिएँ एक कार्टुन बराबर चाहिँ प्याकेट मैले 20 प्याकेट भयो मेरो है। एक कार्टुन बराबर मेरो धारा ओइल चाहिँ 3 लिटरको चाहिँ 20 प्याकेट हुन्छ है। यस गरिदिएँ, यो सेभ भयो। सेभ भइसकेपछि हजुरको यहाँनिर यस आयो र यो भएपछि हजुरले यदि न्यारेसन लेख्न चाहनुहुन्छ भने यो अवस्थामा चाहिँ हजुर न्यारेसन लेख्न सक्नुहुन्छ। यदि हजुरको एमआरपी र सेल्स रेट चाहिँ हजुरको फिक्स छ भने फिक्समा टिक लाउन सक्नुहुन्छ, यदि छैन भने टिक नलगाउन पनि सक्नुहुन्छ। र त्यो सबै फिलअप गरिसक्नु भएपछि, डिटेल क्रिएसन फिलअप गरिसक्नु भएपछि हजुरले चाहिँ यहाँ सेभ बटनमा गएर सेभ गरिदिनुहोस्। यहाँनिर ग्रोसरी हुन्छ, ग्रोसरी हुन्छ, यहाँ हेर्नु है एकचोटि। यहाँनिर मैले हानि यो प्रोडक्ट सिस्टमले आफै देखायो, धारा ओइल अघिको हेर्नुहोस् 3 लिटर्स भयो, 3 लिटर हान्नुहोस्। अब ग्रुपमा गएर यो केमा पर्छ, ग्रुप क्रिएट गर्नुहोस्। ग्रुप छैन भने प्लस बटनमा जानुहोस्, प्लस बटनमा गएर यहाँनिर ग्रोसरी हान्नुहोस्। अब हजुरको के भित्र पर्छ त्यो हान्नुहोस्। ग्रोसरी भइसकेपछि यहाँनिर चाहिँ ग्रोसरी चुज गर्नुहोस्। अब मल्टिपल युनिट हजुरको पिसमा ल्याउनुहुन्छ कि प्याकेटमा ल्याउनुहुन्छ त्यो चुज गर्नुहोस्। मैले लिएर प्याकेटमा। अब यसको ब्रान्ड छ भने ब्रान्ड क्रिएट गर्नुहोस्। अघि ब्रान्ड क्रिएट गरिसकेको थिएँ मैले, धारा भयो, मोडल नम्बर छैन यसको। अब साइज कति छ, यदि साइज छ भने साइज लेख्नुहोस्, साइज छैन भने यहाँ नै गर्नुहोस्। अनि यदि यहाँनिर क्रिएट गर्नु साइज छ र क्रिएट गर्नु छ भने प्लसमा गएर क्रिएट गर्न सक्नुहुन्छ, जसरी हजुरले युनिट ग्रुप क्रिएट गर्नुभएको थियो। मैले यहाँनिर गरेँ 3 लिटर्स गरिदिएँ। यो गर्दै मैले 150मा मैले पर्चेस रेट चाहिँ आफूले ल्याएको कम्पनीमा ल्याएको चाहिँ एक्चुअल पर्चेस रेट कति हो भने पर्चेस रेटले डिटरमाइन गर्छ। र एमआरपीमा चाहिँ अब मैले एमआरपी गरिदिएँ 200 रुपियाँ गरिदिएँ, सेल रेट गरिदिएँ 200 नै गरिदिएँ, ट्याक्स लगाइनँ, एप्लिकेबल यो ट्याक्स नलगाएपछि एप्लिकेबल अन राख्नु परेन, यहाँ नै भयो। प्रोडक्ट टाइप हाम्रो करेन्ट एसेट्स भयो, मिनिमम म्याक्सिमम अहिलेको लागि मैले राखिनँ। गोडाउनमा मैले गोडाउन नम्बर 6 चुज गरेँ, अघि गोडाउन क्रिएट गरिसकेको थिएँ। एलो ब्याच भनेको चाहिँ हजुरको एक्सपायरी डेट छ भने त्यो अवस्थामा चाहिँ एलो ब्याचमा एस गर्न सक्नुहुन्छ, छैन भने नगर्नुहोस्। र रिअर्डर लेभलमा चाहिँ हजुरको यदि इन्फर्मेसन हजुरको कुनै पनि सामान चाहिँ कति प्रोडक्ट हुँदाखेरि कति अर्डर त्यो अवस्थामा चाहिँ कति सामान हुँदाखेरि चाहिँ अर्डर गर्नुहुन्छ भनेर चाहिँ रिअर्डर लेभलले चाहिँ इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ।
र्याक नम्बर छ भने चाहिँ र्याक नम्बर क्रिएट गर्न सक्नुहुन्छ प्लसमा गएर। मेरो यहाँ अलरेडी मैले क्रिएट गरिसकेको थिएँ। अब जस्तो मैले यहाँनिर यस बटनमा गएँ, मल्टिपल युनिटमा। मल्टिपल युनिट भनेको चाहिँ अब हजुरको चाहिँ कति बराबर चाहिँ कति पिस हुन्छ अथवा प्याकेट हुन्छ भनेर डिटरमाइन गर्छ है। मैले गरेँ एक प्याकेट बराबर, एक कार्टुन बराबर, एक कार्टुन बराबर मैले गरेँ 20 प्याकेट भयो है। एक कार्टुनमा मेरो 20 प्याकेट भयो। यो सेभ भयो। यो सेभ भइसकेपछि अब यदि हजुरको फिक्स रेट र एमआरपीमा फिक्स रेट छ भने अथवा सेलमा फिक्स रेट, एमआरपी र सेल रेटमा फिक्स छ भने त्यो अवस्थामा फिक्स रेटमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि हजुरले सेभ गर्न सक्नुहुन्छ। हजुरको यो 35 नम्बरको सेभ भयो। र अब हजुरले यहाँनिर प्रोडक्ट नेममा गएर हजुरले त्यो प्रोडक्ट हेर्न सक्नुहुन्छ। नाम हान्नुहोस् प्रोडक्टको अथवा प्रोडक्ट कोड थाहा भने प्रोडक्ट कोड हान्नुहोस्। मेरो यहाँनिर आयो एसएन नम्बर 1 आयो, प्रोडक्ट कोड यति आयो, प्रोडक्ट नेम यति भयो, प्रोडक्टको ग्रुप भनेको ग्रोसरी भयो, युनिट भनेको प्याकेट भयो, पर्चेस रेट 150 भयो, एमआरपी 200 भयो, सेल्स रेट यति भयो, ट्याक्स यति भयो, मल्टिपल युनिट एस भयो, बुम भयो है। अब भइसकेपछि अब हामीले यो गरिसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो, कुनै पनि सामान आफूले अब इन्ट्री गरेपछि त्यसलाई त अब ल्याइसकेपछि त्यसलाई त पर्चेस गर्नु पर्यो नि त। त्यो पर्चेस गर्नको लागि चाहिँ हामीले इन्ट्रीमा जानुहोस्। इन्ट्रीमा जानुभएपछि हजुरको पर्चेस भन्ने आउँछ। पर्चेसमा चाहिँ हजुरको purchase invoice, purchase return, purchase order, material receipt र रिजेक्सन आउट भन्ने हुन्छ है। यदि हजुरले चाहिँ अर्डर गरेर पर्चेस गर्न चाहनुहुन्छ भने पर्चेस अर्डर गर्नुहोस्। यदि पर्चेस अर्डर गरेर सामान प्राप्त भएपछि पर्चेस गर्न चाहनुहुन्छ भने मेटेरियल रिसिभ गर्नुहोस्। होइन, म कुनै पर्चेस अर्डर नै गर्दिनँ, मेटेरियल रिसिभ नै नगरिकन डाइरेक्ट पर्चेस इन्भोइस गर्छु भन्यो भने पर्चेस गर्छु भन्नुभयो भने त्यो अवस्था हामीले पर्चेस इन्भोइस गर्न सक्छौँ। त्यो गर्नको लागि चाहिँ हामीले इन्ट्रीमा जानु पर्यो, पर्चेसमा जानुहोस्। पर्चेसमा जानुभएपछि हजुरको पर्चेस इन्भोइस हुन्छ। पर्चेस इन्भोइस भइसकेपछि हजुरको यस्तो फर्मेट आउँछ है। यो फर्मेट आउँछ, यो फर्मेट हेर्नुहोस्। यो भइसकेपछि अब हजुरले यहाँ चुज गर्नुपर्ने हुन्छ। इन्टर गर्दै जानुहोस् है। इन्टर गर्नुहोस्, पर्चेस यो भयो। अब डेट हान्नुहोस्, कहिले गर्नुभयो, भाउचर डेट हान्नुहोस्। यदि हजुरको भाउचर नम्बर छ भने भाउचर नम्बर हाल्नुहोस्, छैन भने यो चाहिँ सिस्टमले आफैले जेनेरेट गरिदिन्छ। अब मोड भनेको चाहिँ यदि हजुरले पर्चेस गर्दा चाहिँ क्यासबाट किन्नु भयो कि सामान क्रेडिटमा किन्नु भयो त्यो चुज गर्नुहोस्। मैले चाहिँ अहिलेको लागि क्यास गरिदिएँ। इन्भोइस नम्बर हान्नुहोस्। इन्भोइस नम्बर चाहिँ मैले 3421 हानेँ। अब यदि हजुरले चाहिँ क्यास चाहिँ यदि सामान त्यो सामान चाहिँ प्रोडक्ट चाहिँ क्यासबाट किन्नुभयो भने क्यास चुज गर्न सक्नुहुन्छ। यदि उधारो सामान किन्दा चाहिँ हजुरले पार्टीबाट किन्नुभयो भने पार्टी क्रिएट गर्न सक्नुहुन्छ है। अहिले अवस्थामा चाहिँ मैले चाहिँ क्यासबाट किनेँ, क्यास मोड क्यास गरेँ, क्यासबाट किनेँ। र क्रेडिट पिरियड भनेको चाहिँ हजुरको यो ड्युरेसन अफ टाइम पिरियड भन्छ। अब हजुरले त्यो सामान किन्दा पर्चेस गर्दाखेरि चाहिँ कति दिनसम्म चाहिँ राखेर हजुरले ल्याउनु भएको थियो त नि उधारो, त्यो भनेर हाम्रो चाहिँ क्रेडिट पिरियडले ड्युरेसन अफ टाइम पिरियड छुट्याउँछ। यदि मैले यहाँनिर राखिनँ। पर्चेस मोडमा चाहिँ यदि हजुरले पर्चेस अर्डर गरेर पर्चेस गर्नुभयो कि पर्चेस अर्डर गरिसकेपछि मेटेरियल रिसिभ गरिसक्नु भएपछि पर्चेस गर्नुभयो, त्यो चाहिँ हजुरले यहाँ चुज गर्नुपर्ने हुन्छ। यदि गर्नु भएको छ भने, गर्नु भएको छैन भने हजुरले यहाँ नै क्लिक गर्नुहोस्। यहाँ नै क्लिक गर्नुभएपछि हजुरको प्रोडक्ट कोडमा जान्छ। प्रोडक्ट कोडमा गएपछि हजुरले प्रोडक्ट नेम चुज गर्नुपर्ने हुन्छ है। अघिको सामान चाहिँ धारा ओइल 3 लिटर्स भयो। मैले यहाँनिर अब हजुरले चाहिँ अब यहाँनिर हामीले इन्टर धारा ओइलमा प्रोडक्ट नेममा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो product code, product name, unit, rate, godown, rack होइन। अब डिस्काउन्ट पर्सेन्टेज भनेको चाहिँ हजुरले चाहिँ पर्चेस गर्दाखेरिको चाहिँ कति चाहिँ रिसिभ गर्नुभयो त नि, प्राप्त गर्नुभयो भनेर त्यो प्रोडक्ट वाइजको चाहिँ त्यो प्रोडक्टको चाहिँ कति डिस्काउन्ट एमाउन्ट चाहिँ डिस्काउन्ट पर्सेन्ट चाहिँ हजुरले रिसिभ गर्नुभयो भनेर यो डिस्काउन्ट पर्सेन्टेजमा हाल्न सक्नुहुन्छ। र हामी यहाँ सिरियली वाइज जाउँ। प्रोडक्ट नेम आयो, जब हामीले प्रोडक्ट नेम चुज गऱ्यौँ त्यसपछि हाम्रो प्रोडक्ट नेम आफू अटोमेटिकली आउँछ, जुन चाहिँ हामीले प्रोडक्ट क्रिएसनमा राखेका थियौँ। जे जे हामीले प्रोडक्ट क्रिएसनमा राख्यौँ त्यो त्यो हाम्रो चाहिँ पर्चेस गर्दाखेरि यहाँनिर आउँछ है। अब जस्तो हामीले चाहिँ अब क्वान्टिटी कति किन्नुहुन्छ त नि प्याकेट, अब मैले किनेँ 50 प्याकेट किनेँ, 50 प्याकेटको 150 रुपियाँ चाहिँ अघि हामीले 150 चाहिँ हामीले पर्चेस रेटमा राखेको थियौँ नि त। पर्चेस रेट चाहिँ यो चाहिँ हाम्रो एक्चुअल पर्चेस रेट भनेर यसलाई रेट भनिन्छ कि है। अब यो भयो गोडाउन नम्बर 6 भयो, ऱ्याक नम्बर 7 भयो। अब हजुरले चाहिँ डिस्काउन्ट प्राप्त गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ हजुरले चाहिँ डिस्काउन्ट पर्सेन्ट हान्न सक्नुहुन्छ। यदि छैन भने हान्नु परेन। यदि हजुरको चार्ज लाग्छ भने चार्ज चुज गर्नुहोस्, ट्याक्स लाग्छ भने ट्याक्स चुज गर्नुहोस्। यहाँ अघि मेरो यहाँ भ्याट लाग्थेन, मैले भ्याट लगाइनँ। अब मैले एमआरपी चाहिँ मैले केमा राखेको थिएँ अघि, पर्चेस रेट मेरो 150 थियो, एमआरपी मेरो 200, मार्केट रिटेल प्राइस मेरो 200 थियो है।
अब यो गरिसकेपछि हाम्रो चाहिँ इन्टर गर्नुहोस्। इन्टर गरेपछि हजुरले अब सेल कति गर्नुहुन्छ, अब मैले अघि गरेको थिएँ 200 रुपियाँ गरेको थिएँ, 200 गरेपछि हजुरले इन्टर गर्नुहोस्। इन्टर गरिसक्नु भएपछि यो प्लस बटनमा जान्छ। यो प्लस बटनमा गइसकेपछि हजुरले फेरि यसलाई इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यस यहाँनिर देखाउँछ हजुरको product code, product name, quantity, unit, godown, rack number, batch, rate, gross value, discount percentage प्राप्त गर्नु भएको छ भने प्रोडक्ट किन्दाखेरि हजुरले त्यो अवस्थामा डिस्काउन्ट पर्सेन्टेज हान्न सक्नुहुन्छ। त्यो डिस्काउन्ट एमाउन्ट देखाउँछ, टोटल एमाउन्ट भयो, चार्ज भयो है। अब त्यस्तै गरी हाम्रो चाहिँ चार्ज एमाउन्ट भयो। यदि त्यसमा ट्याक्सहरू भ्याटहरू लाग्छ भने हजुरको यहाँनिर भ्याट भनेर देखाउँछ, ट्याक्सको ठाउँमा भ्याट भनेर देखाउँछ। यहाँ चाहिँ मेरो भ्याट लगाएन है, नलागेको कारणले चाहिँ मेरो यहाँनिर देखायो यहाँनिर। अब हाम्रो टोटल कति भयो, 7500 भयो है। अब 7500मा चाहिँ यो चाहिँ बिल हाम्रो यहाँनिर हुन्छ। बिल एमाउन्ट भनेको 7500 भयो। बिल डिस्काउन्ट भनेको चाहिँ हजुरले चाहिँ यो सामान किन्दाखेरि हजुरले चाहिँ बिलमा चाहिँ डिस्काउन्ट प्राप्त गर्नु भएको छ भने त्यो अवस्थामा हजुरले बिल पर्सेन्टेज नै हाल्न सक्नुहुन्छ, एमाउन्ट पनि हाल्न सक्नुहुन्छ है। अब हजुरको चाहिँ पेड लेजर, अब हजुरले यो केबाट पेड गर्नुहुन्छ त नि, क्यासबाट पेड गर्नुहुन्छ कि कुनै ब्याङ्कबाट पेड गर्नुहुन्छ कि त्यो चाहिँ हजुरले चुज गर्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर क्यासबाट पेड गरेँ। यो न्यारेसनमा चाहिँ अब हजुरले कुनै पनि पार्टीबाट लिनु भएको छ भने, कुनै पनि न्यारेसन लेख्नु छ भने यो प्रोडक्टको बारेमा, यो प्रोडक्ट कोबाट किने हो, कसरी किने हो, कुन चाहिँ मोडबाट किने हो भनेर हजुरले न्यारेसन लेख्न सक्नुहुन्छ। अब कुनै कम्पनीले चाहिँ हजुरलाई ट्रान्सपोर्टेसन कम्पनीले चाहिँ त्यो सामान ल्याइदिएको हो भने ट्रान्सपोर्टेसन कम्पनीको नाम राख्न सक्नुहुन्छ, गाडी नम्बर राख्न सक्नुहुन्छ यहाँनिर है। अब यहाँनिर हाम्रो यो एडिसनल लेजरमा चाहिँ, कस्तो हुन्छ भन्दा अब कुनै पनि अब जस्तो सामान ल्याउँदाखेरि हाम्रो कस्टम लाग्न सक्छ, लेबर चार्ज लाग्न सक्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ, यहाँनिर एडिसनल लेख्न सक्छौँ है। अब मैले यहाँनिर कस्टम राखिदिएँ, ल कस्टम राखिदिएँ, क्यास भयो, मैले यहाँ 500 राखिदिएँ है। 500 राखिसकेपछि हजुर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि हजुरको इम्प्याक्ट भन्ने हुन्छ, इम्प्याक्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नुभएपछि यो सेभ बटन हुन्छ, ग्रिन बटनमा गएर सेभ गरिदिनुहोस्। हजुरको सेभ भयो। अब यो पर्चेस गरेको सामान चाहिँ अब हजुरले रिपोर्ट हेर्नु पऱ्यो भने कहाँ हेर्नुहुन्छ त नि? रिपोर्ट हेर्नको लागि रिपोर्टमा जानुहोस्। रिपोर्टमा गइसकेपछि हजुरको रजिस्टर, स्टेटमेन्ट र इन्भेन्ट्री हुन्छ। रजिस्टरमा चाहिँ हजुरको भाउचर पार्ट देखाउँछ, स्टेटमेन्टमा चाहिँ पर्चेस, सेल्स, डेबुकहरू देखाउँछ, इन्भेन्ट्रीमा चाहिँ हजुरको प्रोडक्ट वाइजहरू देखाउँछ, स्टक देखाउँछ है। अब हामीले पर्चेस हेर्नको लागि चाहिँ सामान कति पर्चेस गर्यो भनेको हेर्नको लागि रिपोर्टमा जानुहोस्। रिपोर्टमा जानुपछि हजुरको स्टेटमेन्ट भन्ने हुन्छ। स्टेटमेन्ट भइसकेपछि हजुरको यहाँनिर पर्चेस रिपोर्ट भन्ने हुन्छ है। पर्चेस रिपोर्ट हेर्नुहोस्। पर्चेस रिपोर्ट जब क्लिक गर्नुहुन्छ त्यो भइसकेपछि हजुरको यस्तो फर्मेट देखाउँछ। अब कहिलेदेखिको कहिलेसम्म हेर्न चाहनुहुन्छ त्यो डेट सिलेक्ट गर्नुहोस्। भौचर नम्बर छ भने भौचर नम्बर हाल्न सक्नुहुन्छ, छैन भने परेन। अब भौचर टाइप भनेको चाहिँ हजुरले पर्चेस इन्भोइस हेर्न खोज्नु भयो कि पर्चेस रिटर्न हेर्न खोज्नु भयो अथवा सबै हेर्न खोज्नु भयो भनेर यसमा डिपेन्ड गर्न सक्छ है। यदि सबै हेर्न खोज्नु भयो भने अल गर्नुहोस्। यदि होइन म पर्चेस इन्भोइस मात्र हेर्छु भन्नुभयो भने पर्चेस इन्भोइस गर्नुहोस्। मैले यहाँनिर चाहिँ पर्चेस इन्भोइस गरिदिएँ ल। त्यसपछि मैले क्यासमा चाहिँ सबै पार्टीको हेर्न खोजेँ, क्यासको हेर्न खोजेँ, पर्चेसमा चाहिँ मैले सबै हेरेँ, सबै अल गरिदिएँ है। अल गरिसकेपछि हजुरको यहाँनिर प्लस बटनमा भन्ने हुन्छ। प्लस बटनमा गरिसकेपछि हजुरको यहाँनिर यो चाहिँ हाम्रो भौचर नम्बर 42बाट यहाँनिर देखायो हाम्रो सामान। एसएन नम्बर 3 को भौचर नम्बर 42 को भौचर डेट यतिको, बिल नम्बर यति, भेन्डर डेट यति, पर्चेस एकाउन्ट क्यास हाम्रो पार्टी अर क्यास भनेर क्यास चुज गरेको थियौँ हामीले मोडमा। टाइप भनेको हाम्रो पर्चेस इन्भोइस भयो। एडिसनल कस्ट भनेको हामीले के राखेको थियौँ, कस्टमर 500 राखेको थियौँ, 500 यहाँ देखायो। बिल एमाउन्ट हाम्रो 7500 भयो। हजुरले बिल डिस्काउन्ट पर्चेस गर्दा बिल डिस्काउन्ट प्राप्त गर्नु भएको छ भने, यदि त्यहाँ हान्नु भएको छ भने, हजुरले इन्ट्री गर्नु भएको छ भने हाम्रो यहाँनिर बल्क बिल डिस्काउन्ट देखाउँछ। डेबिट हाम्रो 8000 भयो सबै टोटल गरेर है। अब यहाँनिर आई बटनमा गएर हजुरले यहाँ कति कति के के सामान के लायो भने हेर्न पनि सक्नुहुन्छ। यो हेर्नुहोस् है। यो हेरिसकेपछि हजुरको चाहिँ यहाँ पिडिएफ एक्सेलबाट पनि निकाल्न सक्नुहुन्छ, पिडिएफबाट पनि निकाल्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ एक्सेल भयो, यो पिडिएफ भयो। अब हजुरले फेरि रिप्रिन्ट गर्न सक्नुहुन्छ है। यो भइसकेपछि अब हजुरले चाहिँ अब कुनै पार्टीबाट पर्चेस गर्नुहुन्छ भने त्यो अवस्थामा हामीले कुन चाहिँ गर्ने त नि? अब पार्टीबाट पर्चेस गर्नु पऱ्यो उधारोमा है। उधारोमा गर्नको लागि हामीले चाहिँ मास्टरमा जानु पऱ्यो, इन्ट्रीमा जानु पऱ्यो। इन्ट्रीमा जानुभएपछि हजुरको पर्चेस भन्ने हुन्छ।
पर्चेस भइसकेपछि यदि हजुरले अर्डर गरेर गर्नुहुन्छ भने, रिसिप्ट प्राप्त भइसकेपछि पर्चेस गर्नुहुन्छ भने त्यो अवस्थामा के गर्नु पऱ्यो? हामीले पर्चेस अर्डर गर्नु पऱ्यो, मेटेरियल रिसिभ गर्नु पऱ्यो, पर्चेस इन्भोइस गर्नु पऱ्यो, होइन? डाइरेक्ट पर्चेस गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले पर्चेस इन्भोइसमा गएर क्लिक गर्नु पऱ्यो है। पर्चेस इन्भोइस जान कहाँ जानु पऱ्यो? इन्ट्रीमा जानु पऱ्यो, पर्चेसमा जानु पऱ्यो, पर्चेस इन्भोइस हुन्छ है। अब यो भइसकेपछि।